यदि प्रेमको ठाउँमा अरू कोही भएको भनेदेखि माइक होइन मान्छे टिपेर तल फालिदिने, यो कुरो चाहिँ सत्य हो। मेरो कसैसँग दुश्मनी छैन, न प्रेमको माइक फालिदिनु पुर्याउनु छैन। मैले 5 कदम हिँडेँ, मैले बिर्सेँ, भोलि नङ हो मासु हो चाहिन्छ। प्रेम यसको अर्थ प्रेम मेरो दुश्मन पनि होइन। बङ्गाएर टाइटल हालिदिने, बन्ने बङ्गाएर चाहिँ गरिदिने, त्यसलाई चाहिँ एकदम आक्रोशित बनाउने। हरिदासले बङ्गाएर झार्छु भनेर भन्यो नि, अब हाइलाइटमा आयो कि किन बङ्गाएर झार्छु भनेर त कसैले पनि हेर्दैन। अहिलेका पत्रकारहरू सुइँ प्रेसको गाडीमा टक्क ब्ल्याक सिसा भएको सुइँ गाडीमा हिँड्छन् होइन।
दिएर आउँछन्।
जो मन्त्री बन्छ, जो ठुलो पावरमा पुग्छ, फुलका गुच्छा लिएर बधाई दिन पुगिहाल्छन् होइन, त्यहाँ झुकिहाल्छन्, आशीर्वाद दिनु पऱ्यो भने चाहिँ झुकिहाल्छन्। भनेपछि त्यस्ता खालका चाहिँ पत्रकारिता भयो। रुकुमको काण्ड छ, यो गालामा हानेर नभइकन यो खुकुरीले हानिएको चाहिँ घटना। फाँसी दिन मिल्छ भने यदि कानुन छ भने चाहे जोसुकै होस्, चाहे वडाध्यक्ष होस्, चाहे मै हुँ, चाहे तपाईँ होस् होइन, चाहे जोसुकै राष्ट्रपति प्रधानमन्त्रीलाई पनि कसै मान्छे मार्ने अधिकार त छैन नि। त्यसको ठाउँमा तिनको परिवारमा बसेर हेर्नुपर्छ, तिनको त्यो सानो बच्चा काखे नानी, तिनले भोलि के हुन्छ त, भोलि तिनी ठुलो त पक्कै हुन्छन्, ठुलो भइसके पछाडि मेरो बाउलाई चाहिँ पिटेर भेरीको नदीमा फालिदिए रे भन्दा तिनीहरूको दिमागमा कस्तो खालको कुरा रहन्छ। तपाईँ हामी त छौँ नि, तपाईँ हामी जिउँदो भएसम्म, तपाईँ हामी रहेसम्म यस्ता खालका घटनाहरूलाई दबाउन दिनु पनि हुँदैन र कसलाई कारवाही गर्ने। मैले बङ्गाएर झार्छु भन्दा हरेस हत्केला लान मिल्छ?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
समसामयिक विषयमा कुराकानी गर्नका लागि चलचित्रकर्मी युवा विश्लेषक हरि उदासी हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत गर्न चाहे।
Thanks, नमस्कार।
मैले तपाईँको रातो पर्दा टिभीमा एउटा भिडियो हेरेको थिएँ।
हजुर,
खास यो भिडियो के हो?
कस्तो भिडियो हेर्नुभयो?
जुन त्यो माइकलाई फ्याँकिदिन्छु जस्तो एउटा आतङ्ककारी शैलीमा अन्तर्वार्ता लिइरहेको दिइरहेको जस्तो देखिरहेको थिएँ।
अब तपाईँले कसरी विश्लेषण गर्नुभएको छ होइन, आम दर्शकले हेरिरहनु भएको छ। अहिले यो चाहिँ जुन घटनामा हामीले बोलिरहेका छौँ होइन, म भर्खर बोल्दै आएको व्यक्ति पनि होइन, तपाईँहरू सबैलाई थाहा छ, आम दर्शकलाई थाहा छ। र बोल्दाखेरि जहिले पनि मैले विचार पुर्याएर सबै किसिमका, मैले कहिले कानुन हातमा लिने कोसिस पनि गरेको छैन, त्यो घटनालाई बिथोल्ने काम पनि गरेको छैन। र अलिकति मेरो चाहिँ एग्रेसिभ शैली जस्तो लाग्छ होला यहाँहरूलाई होइन, तर त्यो एग्रेसिभ जुन शैली कहाँनिर भन्नुहुन्छ भने जहाँ अन्याय भएको हुन्छ पक्कै पनि एग्रेसिभ स्वाभाविक रूपमा हुन्छ। तपाईँलाई कसैले आएर गालामा दुई चड्कन हान्यो भनेदेखि तपाईँ के गर्नुहुन्छ होइन? यसको अर्थ गालामा हान्नुपर्छ भनेको होइन। यो घटना जुन रुकुमको काण्ड छ, यो गालामा हानेर नभइकन यो खुकुरीले हानिएको चाहिँ घटना भनाएको मतलब यसको अर्थ बुझ्नुहोस् कि गालामा हान्दा त बरु एकछिन निलडाम बस्छ, सकिन्छ, तर खुकुरीले हान्दा के हुन्छ त? मान्छे मर्छ नि होइन। त्यो नवराज भाइ लगायत नवराजका भाइहरू जुन चाहिँ साथीहरू जुन घटनामा जुन 5जना जो हत्या भएको छ, एकछिन मैले अथवा तपाईँले नवराजको परिवार, नवराज लगायत ती भाइहरूको परिवार बनेर हेर्नुहोस् त एकपटक, तपाईँ आफू महसुस गर्नुहोस् त, तपाईँलाई आफैले खुकुरी खाए जस्तो महसुस हुन्छ कि हुँदैन?
अरू पाँचजना।
त्यस कारणले मैले त्यहाँ वडाध्यक्षज्यूलाई चाहिँ यही इस्यु उठाउन खोजेको छ। पटक पटक मिडियामा चाहिँ हरिदासले बङ्गारा झार्छु भन्यो, चाहिँ के अरे सुषमा चाहिँ यदि बच्चा छ भनेदेखि होइन, छ भनेदेखि भनेको छु है मैले, यदि भनेको छु मैले प्रत्येक भिडियोमा हेर्नु यदि भनेको छु।
मल्ल।
त्यही पनि आधार नवराज विकको आमाले बोल्नुभएको आधारमा मैले यो कुरा गरेको हो।
जस्तो सरस्वती त्यो भिडियोलाई निहाल्दाखेरि एउटा अतिथिको आदर सत्कार देखिएन र त्यो भिडियोलाई निहालेर हेर्दा त्यो उपयुक्त वातावरण पनि होइन जस्तो लाग्यो अन्तर्वार्ता लिने, यो सुनियोजित षड्यन्त्र जस्तो लाग्यो, के भन्नुहुन्छ?
अब त्यो त तपाईँहरू आफै जान्नुहुन्छ, तपाईँहरू जस्तो विभिन्न अतिथिहरूसँग अन्तर्वार्ता लिने तपाईँहरू जान्नुहुन्छ र मैले के बोल्नुपर्छ होइन, मैले पनि धेरै कुरामा होस पुर्याउनु पर्ने हुन्छ, ढङ्ग पुर्याउनु पर्ने हुन्छ होइन। भोलि सानो कुराले तलमाथि हो भनेदेखि रिस्की कुराहरू पनि हुन्छन् होइन, ती कुराहरू पनि ध्यान दिनुपर्छ। र आवाज बुलन्द गर्दै मैले केही बोल्न नपाउने भन्ने कुरो पनि होइन, किन मेरो हक छ, अधिकार छ, म पनि यो देशको नागरिक हुँ, म यो देशको नागरिक हुँ, यो देशको एउटा नागरिक भएको हैसियतले मैले पनि बोल्ने अधिकार त पक्कै पनि छ, मैले त्यो आधारले बोल्ने हो। र यहाँहरूले एउटा अतिथिलाई कस्तो व्यवहार गर्ने हो त्यो तपाईँहरूले जान्नुहुन्छ होइन, मैले भनिराख्नु पर्दैन।
जस्तो सरस्वती हेर्दा धेरै मान्छेहरू छन्, संविधान संशोधन गरेर फाँसी दिनुपर्छ भन्ने मान्छे पनि छन्। यो बङ्गरा झार्नकै पछाडि आउनुपर्ने जरुरी देख्दाखेरि केही न केही फेदटुप्पो जोडिएको जस्तो लाग्यो।
हजुर, त्यही त, जस्तो यो जस्तो मलाई यो पटक पटक यही कुराहरूले मलाई चाहिँ बङ्गराका कुराहरू धेरै आएका छन्। पहिलो जुन मैले जुन बोलेँ, पहिलो पटक बोलेँ, त्यहाँदेखि नै बङ्गराका कुराहरू आइरहेका छन्। म अहिले भर्खर मात्र होइन, तपाईँलाई थाहा छ, अब यहाँ समती भाइलाई पनि थाहा छ, मैले दुई चड्कन भन्ने एकपल्ट मेरो होइन भाइ, दुई चड्कन भन्ने कुराहरू, दुई झापड भन्ने कुराहरू मैले किन गरेँ भने जहाँ अन्याय र अत्याचार हुन्छ पक्कै हो पनि, जस्तो म पछि पनि पर्दिनँ भनेको। र अहिले जुन बङ्गाराको कुरा किन आए भनेदेखि अरूले धेरै भनेका छन्, हो मैले फाँसीको शब्द मैले बोलेको छैन। यदि मिल्छ थियो भनेदेखि फाँसी दिन मिल्छ भने यदि कानुन छ भने चाहे जोसुकै होस्, चाहे वडाध्यक्ष होस्, चाहे मै हुँ, चाहे तपाईँ होस्, होइन, चाहे जोसुकै राष्ट्रपति प्रधानमन्त्रीलाई पनि कसै मान्छे मार्ने अधिकार त छैन नि, छैन नि। त्यस कारणले हामी कहाँ सबभन्दा ठुलो कुरो एउटा के छ भनेदेखि हामी कहाँ पक्कै पनि फाँसीको सजाय भएको थियो भनेदेखि आज यस्तो स्थिति हुने थिएन। हामी कहाँ छैन। हामी कहाँ त्यो जब कडा कानुन नभएको कारणले गर्दा होइन आज देशमा यो भइरहेको छ, होइन। त्यस कारणले जब बङ्गाराको कुरा गरेँ मैले पटक पटक भनेको छु, त्यहाँको वडाध्यक्षज्यू त अभिभावक हो, उहाँले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा किन गर्नु भएन? त्यति 5-5, 6-6 जनाको ज्यान गइसकेको छ। त्यस्ता बिचरा एउटा हेर्नु त दुईवटा नानी भएको आमा हुनुहुन्छ, उहाँको त्यो भाइको ज्यान गएको छ, के सुनार समथिङ के हुनुहुन्छ नि उहाँ, त्यसको ठाउँमा तिनको परिवारमा बसेर हेर्नुपर्छ। तिनको त्यो सानो बच्चा काखे नानी, तिनले भोलि के हुन्छ त, भोलि तिनी ठुली त पक्कै हुन्छन्, ठुलो भइसके पछाडि मेरो बाउलाई चाहिँ पिटेर भेरीको नदीमा फालिदिए अरे भन्दा तिनीहरूको दिमागमा कस्तो खालको कुरा रहन्छ। अहिले तिनी चाहिँ तिनको परिवारभित्र त्यो एउटा चाहिँ बेलैमा विधवा भएकी छन्, 18-19 वर्षको समथिङ कति हुन् तिनी, होइन, अहिले विधवा भएकी छन्। तिनको मनमा कुण्ठित कस्तो हुन्छ भनेदेखि त्यो परिवारभित्र आफू बसेर हेर्दाखेरि तिनलाई बङ्गारा झार्ने कि नझार्ने अब तिन अभिभावक, यदि उनले वडाध्यक्षज्यूले मल्लजीले उहाँले अभिभावकको निर्वाह गर्नुभएको भनेदेखि आज यो घटना घट्ने थिएन। यसर्थ मैले बङ्गारा हान्छु भनेको हो। मलाई जहाँ जहाँ लैजानुहुन्छ लैजानुहोस्, जे कारवाही गर्नुपर्छ गर्नुहोस्। र अहिले पनि भन्छु मैले गलत बोलेको छैन। यो
जस्तो हामी त्यतापट्टि फर्केर हेर्दाखेरि जस्तो तपाईँहरू जस्तो एउटा अभियन्ता, समाजसेवी, एउटा बुलन्द आवाज न्यायको निमित्त लडिरहनु भएको छ होइन, त्यस्तोलाई चाहिँ एउटा बन्द गराउने किसिमको भित्री संयन्त्र लागिरहेको छ भन्दैछन् अहिले, के भन्नु?
हजुर होइन, जस्तो तपाईँको मैले भने नि, जस्तो विभिन्न हुन सक्छन् यहाँ चाहिँ, होइन, हामी जस्तो आवाज बुलन्द गर्नेहरू हामी त खबरदारी गर्ने हो, होइन। र अर्को कुरा सबभन्दा ठुलो कुरो म जहिले पनि एउटा कुरा गर्छु, पत्रकारिताको कुरा गर्छु। पत्रकारिताको कुरा गर्नु पर्दाखेरि तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। आज तपाईँहरू नभइदिनु भएको भएदेखि यस्ता घटनाहरू छिप्थे लुक्थे, धेरै यस्ता उदाहरणहरू छन्। हिजो रवि लामिछानेकै कुरा गरौँ है, रवि लामिछानेको घटनाहरू आखिर सफाइ त पाए नि, जेसुकै भए पनि पत्रकारले त्यत्रो चाहिँ साथ दिए, जनताले साथ दिए, होइन, त्यस्ता कुराहरू छन्। र आज यही घटना पनि रुकुममा एउटा विकट ठाउँमा, विकट गाउँमा भएको घटना हो नि त, होइन। यदि त्यहाँ चाहिँ तपाईँहरू हुनुहुन्न थियो, सञ्चार माध्यमले त्यो कुरा बाहिर ल्याइदिएको थिएन भने चिप्लेर लडे मरे, सक्यो सक्यो त, डिसमिस हुन्थ्यो।
त्यतिकै डिसमिस हुन्थ्यो।
त्यस कारणले आज तपाईँले गर्दा हामीले बोलिरहेका छौँ, हामीले तपाईँहरू मार्फत खबरदारी गरिरहेका छौँ, होइन, खबरदारी गर्छौँ पनि, होइन। हामी रात दिन साँझ बिहान भन्दैनौँ, होइन, केही पनि छैन। रुकुममा मेरो कसैसँग दुश्मनी छैन, न मेरो त्यहाँ चाहिँ कोही हो, न वडाध्यक्ष बङ्गराहरूमा मेरो न व्यक्तिगत दुश्मनी हो, मैले चिन्दा पनि चिन्दिनँ, होइन, न त्यहाँका मेयरसँग मेरो दुश्मनी हो, न त्यहाँका कसैसँग दुश्मनी हो। र अनि जाजरकोट मेरो ससुराली पनि होइन, होइन, जाजरकोटको मान्छेलाई न्याय दिनुपर्छ भने किनभनेदेखि जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँ हामीले खबरदारी गर्ने हो र खबरदारी गर्नु पनि पर्छ। र यो घटना चाहिँ यसलाई यहाँ त तपाईँलाई थाहै छ त, हिजोका घटनाहरू जीवितै छन्। जस्तो कानुनको ठेलीहरू बिक्री हुन्छन्, प्रशासनहरू बिक्री हुन्छन्, न्यायालयहरू बिक्री हुन्छन्, देखिरहेकै हो, कान भोगिरहेकै हो, तपाईँ हामी सबैले भोगेका हो नि, होइन। त्यस कारणले यहाँ बोल्न नसक्नेको केही पनि हुँदैन। नेपालीमा बोल्न सक्नेको पिठो बिक्री चाहिँ पिठो बिक्री हुन्छ, बोल्न नसक्ने चामल बिक्री पनि हुँदैन भन्ने खालको नेपालीमा उखान छ। यहाँ निमुखाले, सोझाले, गरिबले न्याय पाउँदैन। त्यस कारणले हामी त्यस्तो ढङ्गले हामी लागिरहेका छौँ, आवाज बुलन्द गरेका छौँ र हाम्रो आवाजलाई कसै पनि कुण्ठित नपारिदिनुहोस्, तपाईँले पनि कुण्ठित नपारिदिनुहोस्। हामी न्यायको पक्षमा छौँ, केही पनि छैन, बेनिफिट केही छैन। मैले बोलेर मलाई पैसा कमाउने होइन, म हुर हुर पैसा आउँदैन मलाई बोलेर, होइन, त्यो मेरो कला पनि होइन, मेरो आफ्नो पेसा छ, आफ्नो धर्म छ, मेरो आफ्नो काम छ, होइन। त्यस कारणले सबभन्दा न्याय अहिले आएर 21औँ शताब्दीमा आएर यस्ता खालका घटनाहरू यसले चाहिँ हामी हिजोकै दिनका हिजोकै चाहिँ ढुङ्गे युगका जस्ता कुरा गर्ने, ढुङ्गे युगका जस्ता व्यवहार गर्ने, होइन, ढुङ्गे युगलाई सम्झिने, होइन। हिजोको दिनमा त्यो दिनलाई हामीले चाहिँ गऱ्यौँ भने आजको गणतान्त्रिक र लोकतान्त्रिक भनेको के अर्थ रह्यो त? यो मैले यो भन्न चाहन्छु।
जस्तो अहिले त्यो ठाउँलाई हेर्दा धेरै पत्रकार साथीहरू त्यहाँ पुग्नु भएको छ, उहाँहरूले ती सन्देश हामीसम्म नल्याइदिएको भए सरकारले पनि कान बन्द गरेर बस्थ्यो।
बन्द गर्थ्यो, सुन्दै सुन्दैन थियो।
अहिले उनीहरूलाई नै त्यहाँनिर कानुनी कारवाही गरिन्छ भन्ने किसिमका कुरा उठाइरहेका छन्, के भन्नु?
सतीले सरापेको देश भन्न मन लाग्छ। त्यही भएर जस्तो सतीले सरापेको देशमा के हुन्छ अरे भन्नुहुन्छ भनेदेखि जसले राम्रो काम गर्छ त्यो टिक्दैन र त्यसलाई प्राथमिकता पनि दिन्न। यहाँ त चोर, फटा, गुन्डा, डाका, होइन, जो बदमास, जो भ्रष्टाचार, जो नराम्रा मान्छेहरू टिकिरहेको अवस्था चाहिँ हुन्छ रे, ती मान्छेहरू मौलाउँछन् रे, ती बिरुवाहरू झ्याङ्गिन्छन् रे भने जस्तै अहिले त्यो अर्थमा पनि यो भएको हुनसक्छ। तर यसरी एकलौटी कहिलेसम्म होइन? यसरी हामीमाथि दमन र शोषण कहिलेसम्म भन्ने खालको कुरा पनि आउँछ। तपाईँहरू हामी भएको के काम त? तपाईँहरू जस्तो सञ्चारकर्मी भएको के काम, म सामाजिक अभियन्ता भनेर मैले बिल्ला लगाएको के काम, म समाजसेवा गरिरहेको भन्छ मैले पगरी गुथेको के काम? त्यस कारणले तपाईँ हामी त छौँ नि, तपाईँ हामी जिउँदो भएसम्म, तपाईँ हामी रहेसम्म यस्ता खालका घटनाहरूलाई दबाउन दिनु पनि हुँदैन र कसलाई कसलाई कारवाही गर्ने। मैले बङ्गारा झार्छु भन्दा हरेस हत्केला लान मिल्छ? मिल्छ। मैले न्यायको पक्षमा बोलेको हो नि, मैले वडा अध्यक्षको दुश्मनी साधेको होइन नि त मैले। त्यस कारणले मैले सही सत्य कुरा गरेको हो नि त, होइन? त्यस कारणले यी कुराहरू र अर्को कुरा तपाईँको जुन यो कुरा जस्तो यी कुराहरूलाई इन्डिकेट भएको छ मलाई थाहा छ, जुन यदि उसको चाहिँ सुषमाको गर्भमा नवराजको चिनो छ भने त्यो माइतैमा पाएर मैले किन भने भन्दाखेरि उहाँहरू इज्जतको कुरा गर्नुहुन्छ, हाम्रो त इज्जतै गयो होइन। कमेन्ट गर्नेलाई मार्ने भन्नुहुन्छ, कमेन्ट गर्नेलाई त मार्नुपर्छ, काट्नुपर्छ। अब हाम्रो वडा अध्यक्षज्यूको श्रीमतीले उहाँले मुख थुन्न सक्नु पर्यो, सम्हाल्न सक्नु पर्यो, के बोल्दा के हुन्छ होइन। हामीलाई चाहिँ सानो कुराहरू चाहिँ कुराहरू चाहिँ ल्याउने, उहाँलाई चाहिँ काल खोजेर आउनलाई नमारे के गर्ने त भनेर भन्नुभएको छ। यी कुरा पनि हो त, मार्ने हो त होइन। एउटा किरा मार्ने अधिकार त छैन, फट्याङ्ग्रा मार्न त पाइँदैन। एउटा तपाईँ हामी हिँड्दाखेरि एउटा भनौँ न चाहिँ सानो एउटा गल्ती गरियो भनेदेखि रातभरि निन्दा लाग्दैन नि होइन। सानो एउटा चाहिँ हत्या गरियो भनेदेखि, एउटा कुखुरालाई काट्यो भने पनि मलाई त रातभरि निन्दा लाग्दैन होइन।
बाख्राले तोरी खायो भने पनि अभिभावकलाई नै गाली आउँछ।
सुन्नुहोस्, यो कुरा म विश्लेषण गर्छु। जस्तो तपाईँ हामी जस्तो भनौँ न हरिदासी चाहिँ एउटा चाहिँ बजारमा छ नि होइन, बजार मात्रै होइन, यथार्थ हो। जस्तो एउटा ब्ल्याक बेल्ट हो भनेर भनिरहँदाखेरि मेरो मुर्की जहाँ पाए त्यहीँ बजार्ने पनि होइन नि त, मैले त्यो पनि गरेको छैन। के त्यसको अर्थ म कुट्ने मार्ने चाहिँ बजाउने भन्दैमा मेरो मनमा मन छैन त, मसँग भावना छैन त, मसँग दिल छैन त होइन, मसँग छ नि त। त्यही व्यक्ति, त्यही हरिदासी चाहिँ होइन न चाहिँ म बङ्गरा झार्छु भन्ने व्यक्ति एउटा कुखुरा काट्दाखेरि रातभरि निदाउँदैन, किन त? मसँग भावना छ, भावना छ नि त मसँग, भावना पनि सँगै छ नि त मसँग होइन। त्यस कारण त्यस्तो दिमाग पनि त मसँग छ नि। अहिले त्यो परिवारमा हेर्दाखेरि तपाईँलाई पनि रुन मन लाग्छ, मलाई पनि रुन मन लाग्छ। एउटा मान्छेले अर्को मान्छे सम्मान गर्नुपर्छ। मैले तपाईँलाई देवता मान्छु, भगवान मान्छु र त्यो मूर्ति बोल्दैन। तपाईँ देवता तपाईँ हो, तपाईँ भगवान हो, तपाईँ ईश्वर हो, तपाईँभित्र ईश्वरीय हुनु पर्यो, तपाईँभित्र भावना हुनु पर्यो होइन। त्यस कारणले यो भावनामा अहिले त्यहाँ परिवारभित्र हेर्नुहोस् त, रुवाबासी छ, छोरो त्यो नवराजको घरमा एउटै मात्र छोरो घुमेको छ, अर्को चाहिँ छन्। अनि अर्को कुरा मैले नबुझेको कुरा, अनि अर्को चाहिँ यो जातित्वको चाहिँ कसरी हुन्छ त, कसरी जातित्व भयो त? अरूका चाहिँ अरू चाहिँ साथीभाइहरू चाहिँ के चाहिँ छरेको कस्तो गलत मानसिकता, कस्तो गलत मानसिकता।
मरेका छन्, बुढा मगर
उनीहरू त साथमा साथ, काँधमा काँधमा साथीसँग गएका हुन् नि त उनीहरू होइन, साथीसँग गएका हुन् नि। मैले सुरुको दिनमा तपाईँलाई भन्थेँ उहाँहरू त्यो शैलीमा जानुभयो, अलिकति गल्ती भयो। सबभन्दा ठुलो गल्ती केटीको देखिन्छ। साँच्चै माया गर्थिन् भने त नवराज तिमी आधी बाटो आऊ, म आधी बाटो आउँछु र हामी भेटौँ दो बाटोमा र एउटा जीवनको सुरुवात गरौँ,
दुई पाङ्रा बराबर
बराबर भयो होइन। आज कति राम्रो हुन्थ्यो साँच्चै उनको घरमा भन्दाखेरि नवराजको चिनो रहन्थे। हेर्नुहोस् त, रमाइलो घर आँगन, एउटा फुलबारी, एउटा परिवार, एउटा रमाइलो परिवार हुन्थ्यो। आँगनमा छोरा छोरी खेलिरहेको हुन्थ्यो, सुषमा हुन्थिन् र नवराज हुन्थे, नवराजको बाबुआमा, रमाइलो सुन्दर संसार हुन्थ्यो। आज सुन्दर संसार के भयो, पानीमा गयो भनेपछि। अनि यति बेला मैले बङ्गारा झार्छु भन्ने कि नभन्ने? ल भन्नुहोस्, तपाईँसँग तपाईँ एउटा पत्रकारिता गर्ने मान्छे, तपाईँसँग क्वेसन गर्छु। अनि यिनलाई म कानुनले दिन्थ्यो भने यिनलाई फाँसी दिनुपर्छ, रुखमा झुन्डाउनुपर्छ भन्ने कि नभन्ने? तपाईँ अभिभावक किनभने होइन।
सबै दोष अभिभावकमै जान्छ, किनभने सरसर्ती हेर्दा
जस्तो यदि वडा अध्यक्ष उहाँ हुन्न थियो, उहाँलाई म भन्दैन थिएँ होइन, भन्दैन थिएँ, उहाँ त अभिभावक हुनुपर्छ। अहिले तपाईँले कुरा उठान गरिहाल्नुभयो, बाख्राले तोरी खायो भनेर होइन, बाख्रा पिट्ने होइन नि, बाख्रा त बिचरा के थाहा र, पशु हो नि त। त्यही बिचरा ती गाउँलेहरूलाई के थाहा, हानौँ ढुङ्गा हानौँ मारौँ चाहिँ लखेटौँ भन्ने तिनीहरूलाई के थाहा होइन। ती त एउटा बाख्रा सरका मान्छे हो नि, अन्यथा नलागोस् हो नि त होइन। अनि बाख्रा धनीलाई भन्नु पऱ्यो नि त, है बाख्रालाई बाँध्ने कि नबाँध्ने, यहाँ त तोरी खाँदैछ त भनेर त्यो बाख्रालाई बाँध्नु पर्छ कि पर्दैन होइन। त्यस कारणले अभिभावकलाई भन्नु पऱ्यो भनेपछि मैले जानेको वडा ज्यू भनेको त उहाँ चाहिँ अभिभावक, उहाँले चाहिँ भन्नु पऱ्यो ल है यो भनेपछि केटाहरूलाई दुई चार झापड लगाइदिएको भए हुन्थ्यो, लगेर थुनिदिएको भए हुन्थ्यो होइन। तिमीहरू हेर केटा हो, तिमीहरू चाहिँ तिमीहरूको साँच्चै एक्लै अर्कालाई चाहिँ तिमीहरू मन पराउँछौ भनेदेखि लकडाउन खुल्छ, अब यो गार्जेन लिएर बसौँ कुरा गरौँ हुन्छ, यो संसारमा के छ दुई जात हो भनेर हिजोको उहाँहरू 62-63को आन्दोलन जस्तै त्यही दिनलाई सम्झेर त्यही दिन जस्तै हो, मान्छे मार्दाखेरि केही पनि हुँदैन होइन, केही पनि हुँदैन। जस्तो दया लाग्नुपर्छ, कसैको सिन्दुर पुछिँदाखेरि, बालबच्चा टुर आउँदाखेरि, बुढो बाबुआमाको चाहिँ सहारा खोसिँदाखेरि मन रुनुपर्छ, मन दुख्नुपर्छ। यतिखेर खोलावारी र खोलापारीको घटना, खोलापारी चाहिँ शून्य छ त्यहाँ आज, त्यो गाउँ शून्य छ, त्यो नवराजको परिवार शून्य छ, ती साथीभाइको परिवार घर परिवारमा रुवाबासी छ। त्यो हामीले मनन गर्ने कि नगर्ने?
जस्तो सरस्वती हेर्दाखेरि प्रहरी प्रशासनले पनि लौरो पाउनलाई बन्दुकबाट माग्न सुरु गर्छन् रे कि होइन?
हजुर हजुर।
त्यस्तै जस्तो तपाईँहरूले बङ्गारा झार्छु भन्ने कुरा, बङ्गारा झारिहाल्नुपर्छ भन्ने कुरा होइन, उनीहरूले न्याय पाउन्, यो सन्दर्भ यतातिर मोडिन्छ जस्तो लाग्छ मलाई।
यसको अर्थ म महेश्वरमा त गएर म भक्कै हानिहाल्छु भन्ने होइन, मैले चेतावनी दिएको होइन। मैले भनेको छु त वडाध्यक्षज्यूलाई पनि तपाईँले यदि सुनिरहनु मान्छेहरूमा चाहिँ एकपल्ट आँखा बन्द गरेर हरिदासीले चिन्दै नचिन्नु देख्दै नदेखेको मान्छेले मलाई किन बङ्गारा झार्छु भन्यो भनेर एकपल्ट आँखा बन्द गरेर सुन्नुहोस्, त्यहीँ तपाईँले आन्सर पाउनुहुनेछ।
सरस्वती हेर्दाखेरि जस्तो पोस्टमार्टमको रिपोर्ट पनि आइसकेको छ होइन, एउटा शरीरमा पानी भरिएको छैन भनेपछि मारे पछाडि खोलामा फ्यालिएको हुनसक्छ भन्ने किसिमका धेरै प्रमाणहरू जुटिरहेको अवस्था पनि छ।
हजुर,
प्रहरी प्रशासनले पनि यसमा ढिलासुस्ती गरेको हो कि भन्ने कुराहरू पनि छन् कि भन्ने।
त्यही त मैले अघि नै भने, अहिले उठान गरिसकेँ यो कुरालाई म फेरि दोहोऱ्याउन चाहन्छु। हाम्रो देशको प्रहरी प्रशासन कानुनका ठेलीहरू बिक्री हुने गर्छन्, यो बिक्री नहोस्, जसले गर्दाखेरि चाहिँ पीडकले सजाय पाउनुपर्छ होइन, पीडितले न्याय पाउनुपर्छ भन्ने मेरो मान्यता हो। जहिले पनि म आवाज बुलन्द गर्छु, म डराउँदिनँ, झुक्दिनँ होइन। तपाईँलाई थाहा छ हरिदासी कहिले पनि झुक्दैन, कहिले पनि डराउँदैन, डरायो कि हरायो भन्छन्, त्यस अर्थ नै म बुलन्द भएर बोल्ने कारण चाहिँ त्यो, म डराउँदिनँ, डराउँदैन, वीर नेपाली कहिले पनि झुक्दैन र डराउँदैन।
हामी वीर नेपाली कहिले पनि झुक्दैनौँ,
हरिदासी पुर्खादेखि चाहिँ कहिले पनि झुक्दैन, डराउँदैन अन्याय र अत्याचारको विरुद्ध होइन।
पुर्खादेखि झुकेको छ।
हिजो अझ उहाँहरू त अन्याय र अत्याचारको विरुद्ध मुटकी बढाएर लाल सलाम भनेर आउनुभएको हो नि त, उहाँ त्यो उद्गम भूमि हो होइन। त्यो उद्गम भूमिमा चाहिँ लोकतन्त्र र गणतन्त्रको चाहिँ सपना रोपिएको थियो। त्यो सपनाको बिरुवा उहाँले उखेर मार्नुभयो, शहीदप्रति उपहास भयो। शहीदले के भन्नुहुन्छ त उहाँ, त्यसबाट चाहिँ सिर्जना भएको चाहिँ आन्दोलन सुरुवात भएको ठाउँ हो नि त त्यो होइन। रुकुम रोल्पा भनेको त जहाँबाट भनेपछि सपना थियो नि त, हिजोको दिनमा सपना बुनेर आउँदा त्यो सपना अधुरो छ, पुरा भएको छैन भने त्यो सपनालाई उहाँहरूले भङ्ग गरिदिनु भयो यो घटनाले। भनेपछि मनन गर्नुहोस्, सोच्नुहोस् र बुझ्नुहोस् भन्न चाहन्छु म चाहिँ।
जस्तो हामी कार्यक्रमको अन्त्यमा छौँ, पछिल्लो समय पत्रकारहरूप्रति धेरै घृणा जागेर आयो भनिरहेका छन् सामाजिक सञ्जालतिर।
हजुर,
हुन त एउटा पत्रकारको आदर्श समितिमा रहेर काम नगरेर हो अथवा के हो, छर्लङ्ग तपाईँले त बुझ्नुभएको छ, पत्रकारहरूले कसरी कस्तो भूमिका निर्वाह गरिरहेका छन्?
यसको अर्थ म आफै पनि सञ्चारकर्मी, म आफै जर्नलिस्ट हुँ म पनि होइन। हामीले अब म कुरा अलिकति लम्बिन सक्ला, म थोरै छुट्याउँछु। हामीले जुन जर्नलिस्ट चाहिँ भएर काम गर्दाखेरि एउटा क्याप लगाएको, दारी चुस्सो पालेको, ब्याग बोकेको र खुट्टाबाट बुढी औँला निस्केकोलाई पत्रकार भनिन्थ्यो, बुझ्थ्यो। अहिले के छ, अहिले पर बाइक लिएर पर धुवाँ यहाँभन्दा ऊ परसम्म धुवाँ आउँथ्यो होइन।
अझै आरएक्स बाइक पछाडि धुवा फ्याँक्ने लिएर हिँड्नु पर्ने अवस्था, त्यो अवस्था थियो।
पत्रकारिता मैले सुरुवात गरेको विगतका कुराहरू फ्ल्यासब्याकमा हेर्दा त्यो थियो।
फ्ल्यासब्याकमा हेर्दा त्यही नै थियो रियालिटी
अहिलेका पत्रकारहरू सुइँ प्रेसको गाडीमा टक्क ब्ल्याक सिसा भएको सुइँ गाडीमा हिँड्छन् होइन।
लिएर आउँछन्।
जो मन्त्री बन्छ, जो ठुलो पावरमा पुग्छ, फुलका गुच्छा लिएर बधाई दिन पुगिहाल्छन् होइन, त्यहाँ झुकिहाल्छन्, आशीर्वाद दिनु पऱ्यो भने यसो झुकिहाल्छन्। भनेपछि त्यस्ता खालका चाहिँ पत्रकारिता भयो। र पछिल्लो समय आएको युट्युब, सामाजिक सञ्जाल भनेको धेरै राम्रो हो। युट्युब भनेको यसलाई नराम्रो होइन। र अनि साथीहरूले के गर्नु भने बङ्गाएर टाइटल हालिदिने, बङ्गाएर चाहिँ गरिदिने, त्यसलाई चाहिँ एकदम आक्रोशित बनाउने होइन, हेर्दाखेरि नै रिस उठ्ने जस्तो कमेन्ट आउँछ नि, कतिपय गलत कमेन्ट आउँछ, त्यही हो, टाइटल हेरेरै आउँछ कि भित्र कसैले हेर्न चाहँदैन। गलत कमेन्ट भन्छौँ नि होइन, कसैले पनि हेर्दैन, टाइटल हेर्छ र एक लाइन हेडलाइनमा हाइलाइटमा राखिदिएको हुन्छ, हाइलाइटमा गलत कुराहरूलाई एक्सपोज गरिदिएको हुन्छ। भने मतलब हरिदासले बङ्गारा झार्छु भनेर भन्यो नि, अब हाइलाइटमा आयो कि किन बङ्गारा झार्छु भनेर त कसैले पनि हेर्दैन होइन, त्यसको रिजन के हो भनेर कसैले पनि त्यसको विश्लेषण गर्न चाहँदैन, त्यो त परसम्म पुग्दै पुग्दैन, भिडियो पुरा हेर्दै हेर्दैन। भनेपछि ए यसले बङ्गारा झार्छु भनेपछि यसको पनि म बङ्गारा झार्छु भन्ने खालको कुरो हुन्छ कि अब त्यसको रिभेन्सका कुराहरू आउँछन् होइन।
सम्पादकीय कुरो आएन त्यहाँ।
आएन सम्पादकीय कुरा के, त्यसको रिजनै आएन, त्यसको त्यो किन बङ्गारा झार्छु भन्यो, किन रुखमा झुन्ड्याउँछु भन्यो, किन यसले बोल्छ, के कारणले बोलेको भने त्यसको लास्ट अन्तिमसम्मको त्यसको रिजन त्यसको चाहिँ एउटा आउँदैन, डिसिजन आउँदैन। त्यस कारणले अन्तिम भिडियोसम्म हेरिँदैन भनेपछि यी कुराहरूलाई व्यापारको शैलीमा लियो। यो व्यापार मात्रै होइन, पत्रकारिताको धर्म निभाउनु पर्यो। पत्रकार भनेको के हो होइन, त्यसको आचार संहिता के हो बोकेको, अनि चौथो अङ्ग भनेको के हो होइन, चौथो अङ्ग परिभाषित एकदम गर्नुपर्ने देख्छु म, होइन।
परिभाषा बोकेको टाइटलिङ।
त्यस कारण यावत कुराहरू सबै साथीहरूले आम संसार गर्ने केही होइन। म नङ्ग्रो मासु हो, मेरो कसैसँग दुश्मनी छैन, न प्रेमको माइक फाल्दै पुर्याउनु छैन। मैले 5 कदम हिँडेँ, मैले बिर्सेँ, भोलि नङ हो मासु हो चाहिन्छ प्रेम, प्रेम यसको अर्थ प्रेम मेरो दुश्मन पनि होइन, होइन। उनले के मुडमा चलेका थिए, यहाँ त ट्राफिकले जस्तो भन्न, ट्राफिकको घरमा झगडा भयो भनेदेखि आएर चाहिँ त्यो दिन धेरै बाइक चेकिङ हुन्छ अरे, धेरै गाडी चेकिङ हुन्छ, सायद अब उनको त्यो दिन के मुड थियो कि होइन, त्यस कारणले मलाई त्यस्ता चाहिँ बाउठेका क्वेसनहरू चाहिँ उनले गरे कि होइन। त्यस कारणले उनको पनि गल्ती कमी कमजोरी यो कुराहरूलाई भोलिका दिनमा सुधार्दै जानुपर्छ। दुश्मनी केही पनि छैन। म त त्यही दिन 5 कदम हिँडेँ, मैले बिर्सेँ। यदि मैले त भन्छु, अहिले पनि भन्छु, यदि प्रेमको ठाउँमा होइन कोही नयाँ अथवा नयाँ पनि नभन्नु, हुन त हेला गर्नु हुँदैन कसैलाई, त्यो मैले त्यो भन्न खोजेको होइन। यदि त्यो चाहिँ झपटामा उनीहरू चिर परिचित भइरहे, तपाईँ चिर परिचित हुनुहुन्छ, सम्बन्धित चिर परिचित हुनुहुन्छ, तपाईँहरूप्रति एक्कासी मेरो हात जाँदैन होइन। मैले हान्यो भने हदै होला, माइक फालिदिउँ होला, तर तपाईँहरूप्रति जानुभएपछि यदि प्रेमको ठाउँमा अरू कोही भएको भनेदेखि माइक होइन मान्छे टिपेर तल फालिदिने, यो कुरो चाहिँ सत्य हो।
हस्, समय समाप्तका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।